नमस्कार, समकालीन संवादको अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित भइसकेका छौँ। विभिन्न क्षेत्रका राजनीतिज्ञ, त्यसै गरी व्यावसायिक फिल्डमा आफ्नो वर्चस्व कायम गरिरहनुभएका युवाहरूलाई उत्प्रेरणा जगाउन सक्ने युवा व्यक्तित्वहरूसँग हामी कुराहरू गर्नेछौँ र देश निर्माण सँगसँगै उहाँको करियरसँगका कुराहरूमा पनि भलाकुसारी गर्नेछौँ। यसै सन्दर्भमा हामी युवा व्यवसायी जुझारु एकजना व्यक्तित्वसँग तपाईँहरूको भेट गराउँदैछौँ। उहाँ हुनुहुन्छ सागर गिरी। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद तपाईँहरू सम्पूर्ण यो भूगोल पार्क यो जुन एउटा मिडिया छ तपाईँहरू सबैलाई धन्यवाद।
सागर दाई, हाम्रो एउटा सम्बन्ध छुट्टै खालको छ होइन, मैले दाई नै सम्बोधन गरेँ। हामी त्यसै विषयमा रहेर जुन हाम्रो एउटा करियर तपाईँले चाहिँ सुरु गरिरहनु भएको छ, एउटा व्यवसाय सुरु गरिरहनु भएको छ, नेपालमै के गर्नुपर्छ भन्ने युवाहरूको जमात एकदमै थोरै भइरहेको बेला तपाईँको एउटा जुन इनिसिएट छ यसले चाहिँ अरू युवाहरूलाई पनि प्रेरणा गरोस् होइन भन्ने हिसाबले आजको हामी कुराकानीहरू गर्दैछौँ। सामान्यतया तपाईँको अब कतिजनाले त तपाईँ एउटा आफ्नो सेक्टरमा धेरैजनासँग सोसल मिडियामा पनि एउटा साथीत्व कायम गर्न सक्ने मान्छे, सानोमा चाहिँ व्यक्तित्व कस्तो थियो होला तपाईँको, कसरी चाहिँ बित्यो तपाईँको बाल्यकाल भनेर थोरै बुझ्न कसैले चाह्यो भने कसरी भन्नुहुन्छ?
धन्यवाद हाम्रो रविन भाइलाई। विशेष गरेर बाल्यकालको कुरा गर्दै गर्दाखेरि एउटा सामान्य परिवारबाट हाम्रो जीवनयापन सुरु हुन्छ। आर्थिक हिसाबले हरेक हिसाबले अलिकति मध्यमवर्गीय परिवारमा जन्मेको म बाल्यकालको कुरा गर्दै गर्दाखेरि अलि बढी चुलबुले, अलि बढी हाँसी मजाक गर्ने, रमाइलो गर्ने, कोहीसँग कहिले पनि नरिसाउने त्यस्तो खालको बाल्यकाल मेरो थियो। विशेष गरेर कपनमा जन्मेको म कपनमै हुर्केँ। त्यहाँ बसेर विभिन्न किसिमका त्यहाँको चाहिँ सामाजिक राजनैतिक विभिन्न कुराहरू बुझेर खेल्दै हुर्किँदै आज यो स्थानसम्म।
प्राइमरी शिक्षा चाहिँ तपाईँले कपनबाटै लिनुभयो?
हजुर, मैले कपनको बालुदार उच्च माध्यमिक विद्यालयमा जुन बुढानीलकण्ठ नगरपालिका हाल वडा नम्बर 10 मा अवस्थित छ, त्यहाँबाट चाहिँ मैले मेरो एक कक्षादेखिको 12 कक्षासम्मको पढाइ चाहिँ त्यहाँबाट अध्ययन पुरा गरेको हो।
दाइ, अनि यस्तो समय छ होइन, धेरै मान्छेहरू चाहिँ विदेश जानुपर्छ, यो देश जानुपर्छ, ऊ देश जानुपर्छ होइन, बिहे गरेपछि पनि बाहिरै जाउँ भन्छन्।
जब
तपाईँ चाहिँ बाहिर नजाउँ, बरु व्यावसायिक रूपमा पनि पो काम गरौँ भन्ने सोच्नुभयो। एउटा लामो समय कुनै एउटा संस्थामा काम पनि गर्नुभएको छ, अहिले पनि गरिरहनु भएको छ। दैनिकी चाहिँ कसरी चल्छ हौ? कति बजी उठ्नुहुन्छ, कति बजी सुत्नुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
विशेष गरेर अहिलेको यो नेपाली समाजमा जति पनि युवाहरू छन्, जति पनि +2 पास गरेका भाइ बहिनीहरू हुन्छन् अथवा ब्याचलर पास गरेका भाइ बहिनीहरू हुन्छन् अथवा मास्टर सिद्धाइसकेपछि पनि हजुरले भने जस्तो अब को उद्देश्य के त, हाम्रो उद्देश्य के भन्दा अहिलेको युवाको उद्देश्य विदेश जाने, सबैको पैसा कमाउन जाने, विदेश जाने पैसा कमाउने, चाहे ऊ गल्फ कन्ट्री जाओस्, चाहे ऊ युरोप जाओस्, चाहे ऊ अस्ट्रेलिया, अमेरिका, क्यानाडा एवं जुनसुकै कन्ट्री जाओस्, उसको एकमात्र उद्देश्य भनेको पैसा कमाउने छ होइन।
पैसा कमाउने
त्यो कारणले तर त्यस्तो कन्डिसन, यस्तो परिस्थिति, यो सबै नेपालको राजनैतिक अस्थिरता होइन, यसै गरी विभिन्न किसिमका चाहिँ समस्याहरू भए यो देशमा केही पनि हुँदैन भन्ने कुरा चाहिँ अहिलेको युवा जमातहरूको चाहिँ मानसिकतामा परिसकेको छ। यो अवस्थामा हामीले नेपालमै बसेर केही गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ, केही बिजनेस गर्नुपर्छ, यो देशमा केही गर्न सकिन्छ, स्वदेशमै हामीले चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने जुन एउटा अठोट लिएर काम गरेको छौँ। यो हिसाबले हेर्दाखेरि दैनिकीको कुरा गर्दाखेरि बिहान अहिले पनि म बिहान 5, 5:30 बजे चाहिँ उठिसक्छु र म विगत आजभन्दा 10 वर्षदेखि हाम्रो एउटा चाबेलमा जीपी कोइराला मेमोरियल कलेज सामुदायिक कलेज छ, जुन एउटा सामुदायिक स्तरबाट सञ्चालित कलेज हो। लगभग लगभग 2500-3000 हाराहारीमा विद्यार्थीहरू त्यहाँ अहिले पनि अध्ययन गरिराख्नु भएको छ। म बिहान त्यहाँ काम गर्छु, बिहान 5-6 घन्टाको समय मैले बिहान कलेजलाई छुट्याएको छु। म बिहान 5:30 बजे उठ्छु, 6 बजे कलेज पुगिसक्छु, 10-11 बजीसम्म म त्यसपछि त्यहाँ बस्छु र त्यसपछि मेरो आफ्नो एउटा व्यवसाय छ, मैले जुन अहिले भर्खर सुरु पनि गरिरहेको छु र योभन्दा अगाडि पनि एक दुईवटा व्यवसायमा आबद्ध थिएँ र पछिल्लो समयमा चाहिँ हामीले पशुपति कलेज चाबेल अगाडि त्रिमूर्ति एजुकेसनल कन्सल्टेन्सी सञ्चालन गरेका छौँ र त्यहाँबाट चाहिँ अहिले यो जुन समयको माग छ, यो खास समयको माग नै हो। नेपाली बजारमा, नेपाली समाजमा विद्यार्थीहरूले खास कुनै पनि खालको सम्भावना नदेखेको कारणले
यस्तो भयो क्या, विदेशमा जाँदाखेरि चाहिँ पार्ट टाइम गर्छु, 2 घन्टा गर्छु भन्दा अनि पाउनु भयो। नेपालमा बसेर तपाईँको +2 सकेर बाहिर जान भर्खरै शिक्षा मन्त्रीको हिजो स्टेटमेन्ट हेरेको थिएँ, अब चाहिँ एनओसी दिनु हुँदैन यहाँ त, नदिने भए काम देऊ न त, 2 घन्टा गर्नलाई तपाईँको चाहिँ भात खानलाई काठमाडौँ बस्नलाई चाहिँ म आफै विद्यार्थी, तपाईँ आफै के अरे बस्नु भएको छ होइन, हाम्रो जिन्दगी गुजारा गर्नलाई पनि त केही छैन। अनि त्यो भइसकेपछि 12 सकेर बरु गयो भने दुःखै गरेर भए पनि उसले खान पाउँछ, काम गर्न पाउँछ, सिक्न पाउँछ, ऊ जान खोज्छ नि त होइन।
छैन।
त्यो अवस्था चाहिँ नेपालको छ। अनि उहाँ जान खोज्छन् र अब राज्यको कुरा चाहिँ त्यसरी जोडिन्छ। 2 घन्टा पनि काम गर्न नपाउने अवस्थामा जुन तपाईँहरूले इनिसिएट लिनु भएको छ, अब कति धेरै कन्सल्टेन्सीहरू छन् होइन, अनि फ्रड गरेर कतिले गइराखेका छन्।
त्यो विषयमा चाहिँ जस्तै फ्रडको कुराहरू आयो, जस्तै हिजो हाम्रो शिक्षा मन्त्रीज्यूले नै अब एनओसी नै बन्द गरिदिने, जस्तै भर्खर 12 दिएर बसेको विद्यार्थीहरूलाई चाहिँ एनओसी बन्द गर्ने, बाहिर नजान दिने जस्ता कुराहरू आएको छ। वास्तवमा अहिलेको समयमा एउटा के छ भने हाम्रो रबिन सरले भने जस्तो चाहिँ तपाईँको नेपालमा बसेर एउटा बच्चा, एउटा सामान्य विद्यार्थीले ऊ बिहा उसको एउटा कलेजको फी नै नर्मली तपाईँको ब्याचलर पढ्यो भने उसले अलि राम्रो प्राइभेट पढ्यो भने महिनामा वार्षिक उसले 50-60 हजार पैसा तिर्नुपर्छ, खानु पर्यो।
खाना पर बस्नु पर्यो, आफ्नो आधारभूत आवश्यकता पुरा हुने भए होइन।
मैले यो अहिले फी तिर्ने कुरा मात्रै वर्षको, अब सामान्य एउटा सरकारी कलेज पढ्यो भने पनि वर्षको 15-20 हजार पैसा तिर्न पर्यो, अनि त्यो बाहेक कोठा भाडा तिर्न पर्यो, खान पर्यो, लाउन पर्यो, हरेक कुरा हुन्छ।
किताब कपी खाने हरेक कुरा।
कहिलेकाहीँ घरमा आमा बुवा बिरामी होला नि गाउँमा, त्यो पठाउनु पनि पर्यो। त्यो सबै कुराहरू नेपालमा नेपाल सरकारले पुरा नगरिँदाखेरि, नेपालमा रोजगारीका अवसरहरू सिर्जना नहुँदाखेरि यी सबै समस्याहरू आएका छन्।
अराउन्ड 20 हजारको जागिर खान पाउने भने मान्छेले ब्याज यहीँ गरिहाल्छ क्या, विदेश किन जान्छ भन्नु?
गर्छ। नर्मल्ली तपाईँले भने जस्तो 20-25 हजारसम्मको जागिर हुँदाखेरि उसले आफ्नो पढाइ साथसाथै केही खर्चहरूलाई पनि अगाडि बढाउन सक्छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ उसले गर्छ। तर पनि अहिलेको जुन यो युवा जमात छन्, विद्यार्थीहरू छन्, उनीहरूको मानसिकता कस्तो, मेन्टली उनीहरूलाई के एउटा भएछ भने कमाइसक्यो।
ट्रेन के भयो भने साथी गएर लाखौँ कमाइसक्यो भन्ने वाला भयो क्या।
अब उसले नेपालमा बसेर उसले केही पनि देख्दैन, उसले अब 5 वर्ष बसेर महिनामा 50,000 कमाए पनि यहाँ केही पनि जोगिँदैन भन्ने मानसिकता चाहिँ उसको भइसकेको छ।
दाइ यस्तो हो क्या, व्यावसायिक करियरमा अब आफूले पनि काम गरेको होइन, 10-11 वर्ष भयो, अनि काम गरिन्छ।
हो,
यसो हेऱ्यो साथीहरूको चाहिँ प्रगति अलिक ठुलै देखिन्छ क्या आउँदाखेरि। अब हुन्छ नि त एउटा लेभलमा त उनीहरूले चाहिँ 5-6 वर्ष सङ्घर्ष गर्दाखेरि ठुलै पैसाको बिटो लिएर आउँछन्, अनि उनीहरूको चाहिँ हुन्छ नि एक खालको रबाब देखिन्छ, अनि दबाब पनि पर्छ आफूलाई होइन, ए त्यो रामैले त्यो गरिसक्यो तँ चाहिँ के गर्छस् होइन।
प्रभाव देखिन्छ,
परिवारबाट पनि हुन्छ नि त, भलै सबैलाई नहोला, कसैलाई विदेश नजाओस् भन्ने पनि होला, तर अहिले चाहिँ नेपाली समाजले के बुझ्दैछ बिस्तारो भने हाम्रो युवा जमातको 42% अहिलेको डेटामा हामी काम गर्न सकिने युवा जनशक्ति छौँ, त्यो मध्येको दिनको 1200 चाहिँ विदेश नै जान्छन् होइन।
विदेश जान्छन्।
अब ती सबैले चाहिँ आफ्नो उमेर, आफ्नो काम गर्न सक्ने क्षमता, आफ्नो प्रोडक्टिभिटी टाइम चाहिँ विदेशमा बिताइराखेका छन्। यसले देशमा कस्तो समस्या पर्छ होला होइन, हामी एउटा युवा भएको हिसाबले सबैको मनमा पर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ होला भन्ने केही सोच्नु भएको छ?
यस्तो छ, तपाईँले भनेको जस्तो अहिले पछिल्लो समय जति पनि दिनमा 1200, 1500, 2000, 5000 युवाहरू विदेश गइरहेको छन्। नर्मली तपाईँको बल हुने, अलिकति पढाइको हिसाबले अलिकति कमजोर हुने होइन, अलिकति हाम्रो जुन सर्टिफिकेट छ, सर्टिफिकेट अलिकति कमजोर हुने त्यो खालका विद्यार्थी भाइ बहिनीहरू पनि गल्फ कन्ट्रीहरू गइरहेछन्।
गल्फ कन्ट्री हुन्छ कि कहाँ हुन्छ, छिरिहाल्छन्।
अब अलिकति स्ट्रङ डकुमेन्ट हुने, अलिकति राम्रैसँग पैसा खर्च गर्न सक्ने मान्छेहरू अहिले जापान, कोरिया, युके, अस्ट्रेलिया
दाइ भर्खरै यही शिक्षाकै कुरामा तपाईँको हामी सबै परनिर्भर छौँ होइन।
हो,
यसको लागि कति करोडौँ पैसा चाहिँ विदेश गइरहेछ नि वर्षैपछि होइन, कलेजहरूलाई चाहिँ अरबौँ गएको छ होइन।
अर्बौँ गएको छ, अर्बौँ।
त्यही त नेपालको अब त्यत्रो पैसा बाहिर जान सक्दो रहेछ नि त होइन, यहीँबाट जान सक्दो रहेछ नि त मान्छे चाहिँ यहीँ क्वालिटी एजुकेसनका कुराहरू होइन,
सक्छ सक्छ। यस, तपाईँ हामीले भने जस्तो यो सबै कुराहरूलाई यहाँ नेपालमा रोक्नको लागि सबैभन्दा पहिला सुरु भनेको एउटा चाहिँ स्थिर खालको सरकार, स्थिर खालको गभर्नेन्स चाहिँ नेपालमा हुनुपर्छ जस्तो आवश्यक लाग्छ। अब तपाईँको जस्तै शिक्षा सम्बन्धी भयो, हरेक जस्तै तपाईँको चाहिँ स्वास्थ्यका कुरा भए, विकासका पूर्वाधारका कुराहरू भए, हो त्यो सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ दिनकै अब जस्तै आज एउटा सरकार आउँछ, उसले एउटा नीति बनाउँछ, भोलि अर्को सरकार आउँछ, अर्को नीति बनाउँछ।
स्वास्थ्यका कुराहरू भए, बाटोघाटोको कुराहरू हेर्नु होइन, घाँस बाँस कपासै गाह्रो छ क्या अहिले।
यो कारणले गर्दाखेरि यस्ता समस्याहरू, यो जटिल समस्या आएको छ।
अनि अब अहिले पछिल्लो समय त झन् प्रतिशोधको राजनीति भनेका छन्, गठबन्धन भयो भने अर्को गर्छु भनेका छन्, ए यसले यसो गरेर त्यसले त्यसो गरेर भनेर झन् नयाँ शक्तिको कुराहरू पनि आउन थालेका छन्।
हो,
एउटा हिसाबले हेर्दा विरक्त पनि लाग्छ होइन।
लाग्छ।
अब तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ, थोरै व्यावसायिक पाटोतिर जाउँ।
हजुर
तपाईँले गर्न लाग्नुभएको व्यवसाय एउटा फिल्ड त पहिले पनि तपाईँ हुनुहुन्थ्यो, त्यसले चाहिँ कस्तो खालको काम गर्छ होइन?
हजुर,
त्यहाँ चाहिँ मान्छेहरू किन तपाईँकै तिनमुन्ती एजुकेसन कन्सल्टेन्सीमै चाहिँ कोही जान चाहने, अब रोक्न त हामी सक्ने अवस्थामै रहेनौँ होइन।
सक्दैनौँ,
ल तिमी विदेश नजाऊ भन्नलाई रिजनै दिन सक्ने अवस्था भएनौँ, ठिक छ तिमी जाऊ।
कारणै छैन।
अब गएर आउन चाहन्छौ होला होइन, केही गर्न चाहन्छौ होला, या जाँदैखेरि पनि नफस्न चाहन्छौ होला, यथार्थ कुराहरू जान्दछौ होला भन्ने जहाँसम्म लाग्छ तपाईँले भनेको मलाई पनि त्यो हिसाबले खोल्नु भएको छ होला जस्तो लाग्छ। के छ खासमा तीन मूर्तिमा चाहिँ विशेष किन आउँछन् त विद्यार्थीहरू?
खासमा हामीले यो त्रिमूर्ति एजुकेसनल कन्सल्टेन्सी भनेर वास्तवमा जति पनि उच्च शिक्षाको लागि, शब्दमा भन्दा उच्च शिक्षाको लागि, तर रियालिटी चाहिँ पैसा कमाउनको लागि, साँच्चै भन्दाखेरि है, उच्च शिक्षाको लागि जति पनि
पैसा कमाउनु उच्चै शिक्षाले जाने हो भने ब्याचलर सकेर मास्टर सकेर पिएचडी गर्न जालान् के कोही होइन, पैसा कमाइसकेर
यस रिसर्चको लागि, यस अनुसन्धानको लागि त्यसो जान सकिन्छ। र हामीले त्रिमूर्ति कन्सल्टेन्सीको स्थापना गर्दै गर्दाखेरि हामीले जम्मा एक दुईवटा कुरालाई चाहिँ विशेष गरी ध्यानमा राखेर सुरु गरेको छौँ। पछिल्लो समय नेपाली बजारमा कन्सल्टेन्सी व्यापक रूपमा सञ्चालनमा छन्, धेरै छन्, यति नै छन् भन्ने यसको कुनै पनि आकलन केही पनि छैन।
खोलिएको सञ्चालन
आज 10वटा, भोलि 10वटा, पर्सि 20वटा खुल्या खुलै छन्। तर वास्तवमा जति पनि कन्सल्टेन्सी, मेरो चाहिँ एउटा रिक्वेस्ट के हो भने हामीले वास्तवमा त्रिमूर्ति कन्सल्टेन्सी खोल्ने कारण चाहिँ जति पनि विद्यार्थीहरू आउँछन्, एउटा विद्यार्थी नर्मली जापान जान उसले 13-14 लाख 15-16 लाख पैसा विद्यार्थी भिजामा जानु पऱ्यो भने उसले खर्च गर्छ।
खर्च गर्छ।
एउटा मध्यम वर्गीय परिवारको मान्छेले पनि मेरो छोरालाई युके पठाउँछु पढ्नलाई, ब्याचलरमा पढ्न पठाउँछु भन्यो भने नर्मली उसले 30-32 लाख 35 लाख पैसा खर्च गर्नुपर्छ। तर उसले त्यो पैसा खोजेर ल्याउँदै गर्दाखेरि कतिपय उसले जग्गा बेच्ला, जग्गा ब्याङ्कमा राख्ला, लोन लिएला, सबै कुरा गर्ला, केही न केही गर्ला।
कसैले 36% लोन लिएला होइन, गाह्रो छ नि।
हाम्रो एउटा कन्सल्टेन्सीको धर्म चाहिँ के हुनुपर्छ भने हामीले जेन्युन काउन्सिलिङ चाहिँ गर्नुपर्छ। बच्चा भोलि जाँदै गर्दाखेरि तिमीले त्यहाँ पाउने दुःख, उसले त्यहाँ कति घन्टा पढ्न पाउँछ, उसले त्यहाँको गभर्मेन्टको त्यो जुन देश जान्छ त्यहाँको सरकारको नियमअनुसार विद्यार्थीले पढ्न पर्ने कुराहरू भयो, काम गर्न पाउने पर्ने कुराहरू भयो, त्यो सबै कुराहरू चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ बच्चालाई चाहिँ जानकारी गराउनुपर्छ। त्यही भएर हामीले यो त्रिमूर्ति कन्सल्टेन्सी चाहिँ हामीले दिने सबैभन्दा महत्त्वपूर्ण सेवा भनेको चाहिँ काउन्सिलिङकै कुरा हो। हामीले जे कुरा हो सत्यतामा आधारित रहेर भन्छौँ।
दाइ अझै अब सरकारले कन्सल्टेन्सीहरूलाई टाइट गर्न महानगरपालिकाले एकचोटि सोचे पनि थियो होइन, बालेनको एउटा प्लानिङ पनि थियो।
सोचेको थिएँ हो,
जस्तो कन्सल्टेन्सीले त खास युवाहरूलाई बाहिर जाने भिसा टिकेटिङको कामहरू होइन, ती कामहरू त खास गर्दैन क्या।
गर्दैन,
कन्सल्टिङको त्यो विधानमा पनि खास हुँदैन, किनभने सहजीकरण गरिदिने मात्रै भनेको हुन्छ।
हुँदैन। एउटा परी छ
जस्तै एउटा स्टुडेन्ट उडाउनलाई तपाईँको चाहिँ एक वर्ष उसले पढाउँछ, कन्सल्टेन्सी फी भनेर कसैले 1.5 लाख लिइरहेको छ होइन, कसैले 2 लाख लिन्छ।
पढाउँछ, कसैले 2 लाख लिन्छन्। हो, त्यो वास्तवमा तपाईँको चाहिँ जुन एउटा चाहिँ नियमन गर्ने, एउटा हेर्ने, अनुगमन गर्ने संस्थाहरू छ, त्यो संस्थामा चाहिँ एउटा उचित खालको विधान, उचित खालको नियम नभएको कारणले गर्दाखेरि कन्सल्टेन्सीमा चाहिँ यो यस्तो खालको समस्याहरू व्यापक रूपमा आएको छ।
यस्तो भयो क्या, म एज एन स्टुडेन्ट भएँ, म जान लागेँ, जस्तो मैले चाहिँ चारवटामा बुझेँ भने यसमा यति, यसमा यति, यसमा यति रहेछ, म यसमा जान्छु भन्ने सोच्ला होइन।
हो,
अब कुनैले के गरिदिन्छ, सर्लक्क जान्छ अनि गएर सुरुदेखि ए उनीहरू चाहिँ काउन्सिलिङमा एक्सपर्ट हुन्छन्, काउन्सिलिङ गरिदिन्छन् होइन, लाग्नेभन्दा बढी सर्लक्क उनीहरूलाई ऋण लियोस् कि के लियोस् मतलब छैन। जुन तपाईँले अघि भन्नुभयो नि, हामी त मिडल क्लासबाट आएको, उसको आर्थिक अवस्था के हुनसक्छ या उसले भोलि तिर्न सकेन भने उसको अवस्था के हुनसक्छ, मान्छे झुन्डेर किन मर्छ, यहाँबाट जाने होइन दाइ?
मतलब छैन। हो, यस, एउटा तपाईँको एउटा विदेशमा गएर चाहिँ एउटा विद्यार्थी चाहिँ 6 महिना बस्छ, त्यसपछि ऊ फ्रस्ट्रेसनमा जान्छ, उसले त्यहाँ भने जस्तो जागिर पाउँदैन, कन्सल्टेन्सीले उसलाई चाहिँ तैँले राम्रो गर्छस्, प्रगति गर्छस्, मजाले पैसा कमा कमाइ गर्छस् भन्छन् धेरैले।
हो, फ्रस्ट्रेसन जान्छ जा।
तर इमान्दारितापूर्वक राम्रो काम गर्ने कन्सल्टेन्सीहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। र तपाईँले भने जस्तो त्यहाँ गएर एउटा बच्चा भोलि झुन्डिनुपर्छ, एउटा बच्चा भोलि त्यहाँ गएर ऊ चाहिँ एउटा डिप्रेसनको शिकार हुन्छ। त्यो सबै कुराहरू पैसाको कारणले उसको मम्मी बुवाले अलरेडी उसलाई चाहिँ 15-20 लाख 25-30 लाख पैसा ऋण खोजेर पठाइसक्नु भएको छ, अब बोझ परिरहेछ।
लोनको बोझ त परिरहेछ, अब 6 महिना भइसकेपछि पैसा पठा पठा त भन्न थालिहाल्छन् नि यार,
हो, फेरि विद्यार्थीले पैसा पठा भन्दा मम्मी बुवाले भोलि छैन भन्छन्, अब उसले उसको बाध्यता हुन्छ त्यसपछि।
छैन भने।
अब अलिकति चाहिँ अलि राम्रो एकदम चाहिँ सम्पन्न परिवारको मान्छेले त केही हदसम्म त्यसलाई कन्सिडर गर्ला।
दाइ यस्तो क्या, जस्तो जाँदाखेरि त्यस्तो खालका घटनाहरू नहोस् भन्नलाई अभिभावक पनि अवेर हुन जरुरी होला नि होइन?
यस, त्यही भएर हामी जहिले पनि एउटा विद्यार्थी सँगसँगै कन्सल्टेन्सीहरूले चाहिँ एउटा के गर्न आवश्यक छ भने विद्यार्थी सँगसँगै उहाँको अभिभावकलाई पनि बोलाएर कुरा गर्न आवश्यक छ। त्यही भएर हामीले त्रिमूर्ति कन्सल्टेन्सीमा आजसम्म जति पनि काम गऱ्यौँ, हामीले जापानको काम गर्छौँ, कोरियाको काम गर्छौँ, युकेको काम गर्छौँ, अस्ट्रेलियाको काम गर्छौँ, तर विथआउट हामीले प्यारेन्ट्स बिना, अभिभावक बिना कुनै पनि किसिमको काउन्सिलिङ हामी बच्चालाई गर्दैनौँ। त्यो कारणले गर्दाखेरि त्रिमूर्ति कन्सल्टेन्सी अरूभन्दा अलिक फरक छ। हामीले एउटा चाहिँ यो कन्सल्टेन्सीको क्षेत्रमा चाहिँ एउटा नयाँ खालको चाहिँ आयाम ल्याउनको लागि त्यही भएर हरेक कुरा प्यारेन्ट्ससँग सल्लाह गर्ने, तपाईँले यो पैसा यसरी हाल्नुपर्छ, तपाईँको पहिलो वर्षको पैसा यति लाग्छ, दोस्रो वर्षको पैसा यति लाग्छ, खाना यति लाग्छ।
होइन, अब त यस्तो भनेर पठाइ हुन्छ क्या त्यो बच्चालाई चाहिँ। म त के भन्छु भने तिमीले बच्चा कुनै देश पठाउँदैछौ भने अबको केही वर्ष पछाडि जापानमा अहिले जस्तो देखिएको छ उनीहरूको औसत आयु नै 90-91 वर्ष भइसकेको छ, उनीहरू 100 वर्ष बाँच्छन्, उनीहरू चाहिँ स्वस्थ भए, कामहरूलाई लाउने भए, विविध कुरा भयो।
हो, बाँच्छन्,
तर जापानमा अहिले सबै बुढेसकाल छ क्या। नेपालको अबको 20-30 वर्ष पछाडिको अवस्था त्यही हो दाइ।
त्यही हो,
अहिले हामीले चाहिँ चाहेको जति विकास गर्न चाहने हो भने यो मेन पावरलाई चाहिँ 18 आवर्स अफ पर डे चाहिँ हामी काम गर्न सक्छौँ क्या। जस्तो तपाईँ गर्नुहुन्छ, म गर्छु, पैसा हुन्छ भने हामी गर्छौँ।
हो गर्छ,
अब त्यो सरकारले त्यो वातावरण बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ क्या। त्यसको लागि चाहिँ जस्तै अब चुनाव आउँछ, यिनीहरू सत्ताकै खेलमा छन्, कुनै एउटा नियामक संस्थाको कुराहरू भयो, ब्युरोक्रेसी जुन हाम्रो नेपालमा अहिले कर्मचारी तन्त्रले एकदम ध्वस्त बनाइसकेको समाज छ, उनीहरूले पनि अब कस्तो भयो भने 62-63को आन्दोलन पछाडिको जुन सरकार नेतृत्वविहीन भइराखेको बेला होइन, पार्लियामेन्टमा चाहिँ एउटा खालको संविधान नबनिरहेको बेला उनीहरूले संस्था चलायो र त्यसमा लुपोल पोइन्टहरू राखेर कति चाहिँ राष्ट्र सेवक कर्मचारीहरू छन्, धेरै आफूले चाहिँ एउटा पनि फटाइ नगरेको, तर धेरैजसो कर्मचारीहरू काम गर्न चाहँदैन।
हो छन्, चाहँदैन,
अनि त्यो चाहिँ कार्यान्वयन गराउने पक्ष भनेको ब्युरोक्रेसी हो होइन, कर्मचारीले हो नि त कार्यान्वयन गराउने कुराहरू त नीति निर्माण गर्ने राजनीतिले गर्ने भयो।
हो
त्यसलाई के भएको छ भने नियामक संस्था अब जस्तो कार्यपालिका व्यवस्थापिका र के अरे न्यायपालिकाको कुरामा यिनीहरूले राम्रोसँग काम नगर्ने हाम्रो अवस्था यही आइरहेको छ।
न्यायपालिकाका आइरहेछ,
अब यिनीहरूले यही हिसाबले राजनीति गर्दै जाने हो भने युवा पलायन भएका युवाहरूमध्ये तपाईँले भने जस्तो जुन देश तपाईँले अहिले भन्नुभएछ पठाउनु भएछ त्यो देश गएका विद्यार्थीहरू त 60% भन्दा फिर्किँदैन, 40% भन्दा फिर्किँदैनन्, उतै बस्छन् पिआर लिएर।
हो फेरि उनीहरूले त तपाईँले भने जस्तो त्यो बच्चाहरू जस्तै जापानको कुरा आयो, जापानमा अहिले सबै बुढाबुढी मात्रै छन्। भोलि अबको 30 वर्ष 40 वर्षपछि नेपालमा त्यो कन्डिसन आउला चाहिँ आउला होइन, आउन सक्छ भन्न सकिँदैन।
गाउँघरमा त अहिले बुढाबुढी मात्रै छन् दाइ, हो
गाउँघरमा बुढाबुढी मात्रै छन्। अब ती बुढाबुढी बुवा आमा पनि कतिपय काठमाडौँमा छोराछोरी बसेको कारणले उताबाट चाहिँ सबै काठमाडौँ आउने अवस्था भइसकेको छ होइन।
भइसकेको छ।
त्यही भएर बेलैमा जति पनि यो राजनीति गर्ने राजनीतिक दलका नेताहरू हुनुहुन्छ होइन, जति पनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका अन्तर्गत रहेर काम गर्ने हाम्रो चाहिँ कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एउटै मात्र आग्रह के हो भने हामी जुन ठाउँमा बस्छौँ, जुन कुर्सीमा बस्छौँ, त्यहाँ बसेर इमान्दारितापूर्वक काम गरिदिनु पर्यो।
कुर्सीको धर्म निभाइदेऊ क्या।
यस इमान्दारितापूर्वक चाहिँ काम गर्नु पर्यो। यदि सबैले तपाईँको एउटा हायर लेभलमा चाहिँ हाम्रो राष्ट्रपति प्रधानमन्त्रीदेखि सांसदहरूदेखि लिएर एउटा कर्मचारीमा पनि सचिव उपसचिव अधिकृत नासु जति पनि हुनुहुन्छ सबैले जसले पनि क्या, इभन हामी हाम्रै घरमा पनि जस्तै एउटा परिवारलाई हेरौँ, परिवारमा मम्मी बुवाले चाहिँ अलिकति लाइन बिगार्नु भयो भने त्यो घरको छोराछोरीले चाहिँ कुकुरले नभएको दुःख पाउँछ क्या। हो अहिले भएको अवस्थै त्यही हो।
हो
भनेको देशमा नीति छ, नियम छ, संविधान बनाएको छ, विधान छ, सबै कुरा छ, तर त्यो विधान, त्यो नीति, त्यो नियम कसैले पनि नमानिदिँदाखेरि चाहिँ आज देशको अवस्था एकदम जर्जर अवस्थामा पुगेको छ। युवाहरू जति सबै विदेशमा पलायन हुने चाहिँ प्रक्रिया बढिरहेको छ होइन। किनकि युवा शक्ति कुनै पनि देशको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेकै युवाको हुन्छ।
फेरि कस्तो भने राजनीतिक नियुक्तिले पनि खत्तम पारेको दाइ कतिवटा कुरामा होइन। जस्तो नियुक्तिको कुरा गर्दै गर्दै याद आयो, तपाईँलाई कहिले निजामती सेक्टरमा जानु मन लागेन?
मैले एकचोटि जब मैले एसएलसी दिएँ त्यसपछि म खैरदारमा एकचोटि मैले एक्जाम पनि दिएको हो है। त्यतिखेर अलिकति वैकल्पिकमा नाम पनि निक्ल्यो, तर वैकल्पिकमा नाम निक्लिँदै गर्दाखेरि मैले फेरि प्रयास गरेको भए म सफल हुन्थेँ होला। तर अब त्यति बेला पनि त्यो हाम्रो बेलामा 69-70 सालमा त्यति बेला पनि तपाईँको चाहिँ मान्छेहरू फ्रस्ट्रेट क्या। जस्तै एउटा मान्छे आर्मी छ, एउटा सामान्य सिपाही छ नि, अब उसको उद्देश्य भनेको नेपालमा केही हुँदैन, यो आर्मीको तलब खाएर अब म राजीनामा दिएर यो चाहिँ जागिर छोडिदिएर म विदेश जान्छु क्या भनेको भइरहेको जाइरहेको सानसानो अलिकति जति पनि अलिकति जुन यो चाहिँ पोस्टको क्रम हुन्छ, क्रमअनुसार अलिक तल्लो लेभलमा बसेर काम गर्ने कर्मचारी साथीहरू त्यतिखेर धेरै देखियो।
निजामतीका साथीहरू पनि हो
अनि अझै निजामतीकै साथीहरू पनि त्यो सबै क्षेत्रमा लागु हुन्छ। अब त्यस्तो देख्दाखेरि, त्यो अवस्था देख्दाखेरि त्यसपछि चाहिँ खासै कर्मचारी बनिहालौँ, जागिर खाइहालौँ भन्ने कुरा चाहिँ मनबाट हटेर गयो। त्यसपछि व्यवसाय बिजनेस चाहिँ बिजनेसै हो है।
दाइ। अनि सानो हुन्छ नि कतिले चाहिँ अब 5-6 कक्षा क्या, अब त्यो सानोमा त जे भन्यो त्यही हुन्छ होइन। 6-7बाट 10, 11, 12सम्ममा चाहिँ एउटा खालको ए म यो बन्छु होला भन्ने खालको हुन्छ नि। तपाईँलाई चाहिँ म के बन्छु होला, के गर्छु होला जस्तो लाग्थ्यो?
म वास्तवमा 5-6 कक्षा 6-7 कक्षा पढ्दाखेरि त्यति बेला चाहिँ ठ्याक्कै अहिले तपाईँहरू यो जुन पेसामा हुनुहुन्छ है, सञ्चार पेसा, जुन जर्नलिस्ट होइन, म चाहिँ त्यतिखेर एकदम जर्नलिस्ट बन्छु, म भोलि पर्सि यो देशमा चाहिँ जर्नलिस्ट बनेर चाहिँ गलत कुराहरू जति पनि छन् यी सबै कुराहरूलाई चाहिँ एकदम चाहिँ बाहिर ल्याउँछु गलत कुरालाई। अझ मलाई हाम्रो ऋषि धमला उहाँको त्यतिखेर इन्टरभ्यूहरू सुनिन्थ्यो, उहाँले बोलेको देख्दाखेरि ओहो यस्तो भन्नुभयो पत्रकार भनेर उहाँबाट अझै बढी प्रभावित भएर अब चाहिँ म जर्नलिस्टै बन्छु भन्ने जस्तो पनि लाग्थ्यो त्यो बेला। त्यस्तो पनि थियो केटाकेटी हुँदाखेरि। तर पछि बिल्कुल समयले, परिस्थितिले, मान्छेको व्यवहारले होइन, हरेक कुराले सबै कुरा आफूले भने जस्तो चाहिँ नहुने रहेछ। अब अहिले अन्तिममा आएर पढेको चाहिँ खास तपाईँको बिजनेसै पढेको, बिजनेसै पढे पनि तपाईँको चाहिँ 11, 12मा बिजनेस पढ्दा पनि म तपाईँको चाहिँ के अरे एउटा चाहिँ जागिर खान्छु, भएन भने जर्नलिस्ट बन्छु, केही न केही गर्छु भन्ने थियो। तर लास्टमा आएर अहिले बिजनेसै गर्नु परेको छ। र नेपालीलाई तपाईँको एउटा लगानी अलिकति सामान्य धेरै हो, तपाईँले होला 1 रुपियाँ लगानी गर्नु होला अथवा 1 लाख गर्नु होला, 1 करोड गर्नु होला होइन। तर नेपालमा बस्दाखेरि अलिकति यहाँको जुन बिजनेस व्यवसायको चुनौतीहरू छ, च्यालेन्जहरू छ, यो सबै कुराहरूलाई परास्त गरेर यसलाई हराएर अलिकति राम्रो तरिकाले बिजनेस गर्न सक्नुभयो भने ठिक छ, नभएदेखि फेरि हाम्रो पनि विकल्प चाहिँ यो बिजनेस चल्ने भने विदेशै हो।
हो होइन दाइ, यस्तो भयो क्या, मलाई जस्तो कस्तो बेला कहिलेकाहीँ थिङ्किङ आउँछ भने नि, राजनीति सेवा भएन पेसा भयो होइन।
हेर्नुहोस्, पेसा भयो,
यहाँ गए पैसा कमाउने, नाफा गर्ने, घर बनाउने, बङ्गलो झर्ने, ल्यान्ड क्रुजर होइन, एउटा विलासितामा चाहिँ भासियो राजनीति, नेपालको राजनीति।
हो हो,
अनि जस्तो हामी राजनीतिमा आउँ भन्दाखेरि पनि चाहिँ तपाईँले भने जस्तो हामी मिडल क्लास, हामीसँग क्यास छैन। एउटा चाहिँ प्रतिनिधि सभाको सांसद उठ्नु पऱ्यो भने पहिले पार्टीलाई बुझाउ, त्योभन्दा पछाडि चाहिँ हामी जनता फेरि उस्तै छौँ होइन, जनतालाई मासु खुवाउवाला चाहिँ ट्रेन चल्छ, पेट्रोल हाल, अब उसले त्यहाँ इन्भेस्ट गर्छ क्या।
पेट्रोल हालो,
अनि त्यो पनि कस्तो भने करोडौँ इन्भेस्ट गर्छ, अनि रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ कति विदिन 5 इयर्समा उसले लिइसक्नुपर्छ क्या होइन।
यस,
अनि त्यो जनप्रतिनिधिले, त्यो सांसदले चाहिँ के गर्छ भन्दा घुस खान्छ क्या।
घुस खान्छ, भ्रष्टाचार गर्छ,
भनेको त्यसको हामी चाहिँ के भयो त, बेस चाहिँ हामी नै भयौँ। अनि कस्तो भने हामी आयातमा निर्भर हाम्रो चाहिँ अर्थतन्त्र छ। जति पनि पहिले हामी कहिलेकाहीँ निर्यात गर्थ्यौँ, अहिले चाहिँ हरेक कुरा चाहिँ हामी इम्पोर्ट गर्छौँ। गाउँतिर बाँझो राख्यौँ, फलाउन छोड्यौँ, फलाएको बिक्री हुँदैन। दाइ यसको मलाई क्या कहिलेकाहीँ समाधान के जस्तो लाग्छ भने नि, यार विकसित मुलुकहरूमा धेरै महँगो छ अरे क्या, म त्यहाँ कमाउन सक्छ जिडिपीको कुराहरूदेखि लिएर होइन। हाम्रो देशमा चाहिँ के भयो त, राजनीतिक गिजोलियो। अनि मैले यसो सोच्दै गर्दाखेरि क्या कुनै बेला त्यो अलैँचीको भाउ चाहिँ लगभग मनको 40-50 हजार भनेको दिन केजीको 1000 पुगेको थियो क्या। पछि त्यो 4-5 हजारसम्म पुग्यो होइन, 4 5 20 अझै 6 हजारसम्म पुगेछ, 1,60,000-70 हजार बुवाले त्यो चाहिँ अलैँची खरिद गर्नुहुन्थ्यो। त्यो बेलाको ट्रेन्ड के थियो भने मान्छेले सबै धान फल्ने खेती होइन, सिम भएको ठाउँहरूमा चाहिँ अलैँची लाउन थालेको थियो क्या।
सिम खेतहरू
अनि यसो सोचेँ क्या, हाम्रो उत्पादन हुँदैन रे, यत्रो उर्वर जमिन छ होइन, तराईमा फलेको चाहिँ धान इन्डिया गइरहेको छ, हामी फेरि इन्डियाबाट रिफाइन गरेर त्यही धान ल्याउँछौँ होइन, अनि त्यही चामल खान्छौँ।
छ, ल्याउँदैछौँ,
अनि सरकारले धेरै नै गर्नु पर्दैन क्या, एकजना लिडर टक्क आओस् होइन, अनि नीति निर्माण तहमा चाहिँ के गरिदियोस् भने सर्लक्क लाएर 3 महिना अगाडि इन्फर्म गराउने, 3 महिना नेपालमा फल्छ नि त, 6 महिना राख्यौँ, 6 महिना फल्छ होइन, 6 महिना अगाडि प्लानिङ गर्ने, अब यति बन्द हुँदैछ, 6 महिना पछाडि धानको रेट चाहिँ 500 रुपियाँ केजी पुग्छ होइन।
हवस्, हजुर हजुर,
तिमीहरू सबै खानेकुरामा क्या प्रोडक्सन हाउसलाई चाहिँ यदि इन्क्रिज गराउनुपर्छ भने हो हामी जनता के अरे खाने मान्छे, उपभोग गर्ने मान्छे मारमा पर्छौँ होला, तर तिमी पनि उत्पादन गर्छौ भने त तिम्रो जग्गा छ होइन।
पर्छौँ,
अनि त्यसमा के गरिदिने भन्दै अरू अब 6 महिना पछाडि त्यो अवस्था बन्छ, विदेश भएका युवाहरू पनि ओहो नेपालमै सुन फल्न थाल्यो भन्छन्, आउँछन्, काम गर्न थाल्छन्, प्रोडक्सन बढ्छ, हरेक सेक्टरको चाहिँ इनपुट रोकिदिने होइन।
यस,
अनि इनपुट रोकिसके पछाडि जसरी पनि प्रोडक्सन गर्नु पऱ्यो, प्रोडक्सन गर्न थालिसकेपछि इस्ट्याब्लिस हुन्छ। जस्तो अब उपभोक्तालाई मार पऱ्यो नि, हामी 2 वर्ष घाटा जाला क्या, के गर्ने भने सरकारले चाहिँ त्यो उपभोक्तालाई मार नपरोस् भनेर ब्यालेन्सिङ गर्नको लागि पे गरिदियोस् क्या, किसानलाई गरिदियोस्, के एउटालाई गरिदियोस्। नेपाल छिट्टै बन्छ दाइ। विकास गर्ने कुरामा जसले भ्रष्टाचार गरेको छ, सुनवाई गर्ने तर अख्तियार भनेका छन् होइन, राजनीति टाउकोमा पुग्ने अनि त्यसलाई हान भनेपछि हान्ने, नत्र चुप लाएर बस्ने अख्तियार के काम क्या,
तपाईँले भने जस्तो बिल्कुल एउटा कुरा के चाहिँ हुनुपर्छ भने, जस्तै हाम्रो के छ भने जति पनि नेपालमा कानुन बनाएको छ, नियम बनाएको छ, अहिले यहाँ जस्तै देश विकासका कुराहरू आए, कृषि विकासका कुराहरू आए, यी सबै जति पनि समस्याहरू छन् यी सबै समस्या चाहिँ गएर राजनीतिसँगै कनेक्ट छ कि, बुझ्नुभयो नि?
सबै क्या नीति बनाउने त्यसले हो।
जति पनि समस्या छ क्या, एउटा तपाईँको एउटा चाहिँ मानव एउटा बाटोमा एउटा खाल्टो छ, त्यो खाल्टो पुरिएन नि, त्यो पनि राजनीतिसँगै जोडिन्छ। एउटा चाहिँ मानव तपाईँको चाहिँ एउटा बाटोमा बत्ती आज एउटा चाहिँ रेड लाइट के अरे राइट, त्यो जुन बाटोमा लाइट हुन्छ त्यो लाइट बलेन बिग्रियो भने त्यो बन्न सक्दैन भने त्यो पनि राजनीतिसँगै गएर जोडिएको छ क्या। तपाईँले भने जस्तो जति पनि नीति बनाउने मान्छे छन्, जति पनि नियम बनाउने मान्छे छन्, आज ती सबै मान्छे करप्ट छन् होइन। कोही कोही मान्छे इमान्दार पनि होलान्, तर प्रत्यक्ष तथा परोक्ष रूपमा उहाँहरू सबैजना प्राय जोडिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यो देशमा विकास हुन नसक्नुको कारण छ। र अब हामीले भने जस्तो हाम्रो अहिले जुन कृषिको कुराहरू आयो, अब हामीले चाहिँ हाम्रो देशलाई नेपाल कृषि प्रधान देश हो भन्छौँ र अहिले पनि भन्छौँ। अहिले पनि 9 10 5 7 को किताबतिर पहिला सुरु चाहिँ हाम्रो देश नेपाल कृषि प्रधान देश हो भनेर हामीले चाहिँ यहाँनिर पढ्छौँ। हाम्रो देश नेपाल चाहिँ हरियो वन नेपालको धन भनेर पढ्छौँ हेर्नुहोस्। तर ती सबै कुराहरू अब सपना मात्रै सीमित भए।
प्राकृतिक सम्पदाका कुरालाई हेरेर टुरिज्म विकासको कुरा होइन दाइ, अनि त्यसमा चाहिँ तपाईँको पर्यटन व्यवसायको कुरामा त्यहाँ भएका चुनौतीहरू, प्रोडक्सन हाउसमा जस्तो कृषि हबका कुराहरू नेपालमा चलाउनु, उत्पादन गर्नु क्या, जस्तो नेपालको भौगोलिक क्षेत्र विकट त होला, तर एउटा राम्रो सञ्चारको, स्वास्थ्यको अर्थ चाहिँ एउटा यातायातको हो।
यस पर्यटन व्यवसायका कुराहरू छन्।
जस्तो ट्रेनको त विगत धेरै वर्ष अगाडिदेखि विश्वले चाहिँ सञ्चालन गरिरहेको छ नि, बुलेट ट्रेन भन्छ। नेपाल यत्रो छ यार, पूर्व पश्चिम रेलमार्ग चाहिँ 240 को स्पिडले कुद्ने हो भने 5-7 घन्टामा चाहिँ नेपाल पार हुन्छ क्या।
तपाईँको हामीले एउटा कसरी बुझौँ भने जस्तै स्विजरल्यान्डमा मानव एकछिनको लागि स्विजरल्यान्डमा चाहिँ ऊ माथि पहाडमा पनि के पहाडमा पनि त्यहाँ स्ट्रबेरी फलाएर त्यहाँको मान्छेहरूले बेचेर त्यो देशलाई आर्थिक रूपमा सम्पन्न बनाइरहेका छन्। किनभने त्यो त्यहाँ त्यो हुन्छ, किनकि त्यहाँको जुन एउटा गभर्नेन्स छ, त्यहाँको सरकार छ, त्यो स्थायी सरकार छ, त्यहाँका नीति नियम हरेक कुराहरू चाहिँ त्यहाँको सरकारले भनेअनुसारको त्यहाँको कानुन सबै कुरा चाहिँ लागू भएको छ राम्रोसँग। अब हाम्रो किन हुन सक्दैन भन्दाखेरि जति पनि कानुन बनेका छन् कानुन अनुसार काम हुँदैन। मानव एउटा कृषि त फरक कुरा भयो, मानव तपाईँको जस्तै एउटा कृषि सेक्टरमै किसानलाई मानव सरकारले मल वितरण गर्छ। हामीले बेला बेलामा न्युज सुन्छौँ नि, त्यो मल वितरणमा त्यहाँ घोटाला भएको छ क्या। हिजो अस्ति चाहिँ तपाईँको कालीमाटीमा एउटा व्यापारीले चाहिँ त्यो सिमीको मुठा चाहिँ यसरी ल फ्रीमा लानुहोस् ल खानुहोस् भनेर 10 रुपियाँ किलो पनि बिक्दैन यो सिमी भनेर ड्याङ ड्याङ त्यहाँ पछारेर फालिरहेका छन् क्या। भनेको त्यहाँ सबै कुराहरू जस्तै कृषि क्षेत्रमा चाहिँ बिचौलियाको चाहिँ बढ्दो आगमन होइन, एउटा पहिलो कुरा। अर्को किसानहरूले आफूले चाहिँ दुःख गरे मेहनत गरे अनुसारको चाहिँ परिश्रम नपाउने, त्यसको प्रतिफल नपाउने, ती सबै कुराहरू यो देशको कानुनले गर्दाखेरि, यो देशको चाहिँ अस्पष्ट कानुनको कारणले गर्दाखेरि भएको हो।
दाइ रोजगार छैन रे होइन, रोजगार छैन रे।
हजुर
तपाईँ हामी एउटा संस्था केहीमा काम आबद्ध गरिरहेका छौँ, हामीलाई कसरी रोजगार दिन्छौँ भन्दाखेरि हामीलाई सरकारले कहाँबाट सपोर्ट गर्छ होइन? जस्तो चाहिँ सहुलियत ऋणको कुरा गर्छन्, अब के अरे तिमी चाहिँ सर्टिफिकेट राखेर ऋण ल्याऊ भन्छन्, रिटर्न हुनेहरूलाई चाहिँ हामी सहयोग गर्छौँ भन्छन्।
यस भन्छन्,
हाम्रा कुरा यिनीहरूलाई के गर्दा चल्छ भनेर त थाहा छ, तर कुरा मात्रै चलाउँछन् क्या।
थाहा छ, कुरा मात्रै चलाउँछन्। एउटा चाहिँ हुइम आउँछ, जस्तै तपाईँको आज एउटा व्यापारीलाई चाहिँ सरकारले लगानी गर्नको लागि चाहिँ राम्रो वातावरण प्रदान गर्ने, ऋण दिने होइन, तपाईँहरू यो काम गर्नुहोस् भन्ने कुराहरू आउँछ। तर तपाईँले भने जस्तो भोलि एउटा व्यापारीले चाहिँ उसले काम गर्नु पर्यो भने लास्टमा तपाईँको केही भएन उसले आफ्नो घर जग्गा बेचेर पनि त्यो व्यवसाय चाहिँ चलाउनुपर्छ क्या।
गाह्रो छ
मानव हामीले एउटा व्यवसाय सञ्चालन गरेका छौँ, हाम्रो अन्डरमा 10-15 जना 20-50 जना कर्मचारीहरू हुनुहुन्छ।
दाइ। विकसित मुलुकमा त के हुँदो रहेछ भने ब्याङ्कहरूले चाहिँ त्यसको कम्पनीहरूमा जसले लगानी गर्छ नि उनीहरूले सबै हेर्छ कम्पनी कसरी काम गर्छ भनेर, उनीहरूले लोन लगाउँदा त्यसै गरी सरकारले हेर्छ होइन, नियामक संस्था हुन्छ। तिन मूर्ति एजुकेसन कन्सल्टेन्सी कसैको प्रेरणामा तपाईँले खोल्नुभयो होला, तिन मूर्ति चल्यो भने यता अर्कोले 6 मूर्ति खोलिदिन्छ क्या अरूतिर।
खोलिदिन्छ,
नेपालमा कुनै व्यवसायिक चाहिँ एउटा धर्म पनि छैन क्या दाइ यार।
छैन,
कस्तो भने हब बनाउनु पर्छ, ठिक छ, सहकारीमा बनाउने हो नि त। रामेको होटल चल्यो भने श्यामाले पर्तेर त्योभन्दा ठुलो र सस्तो खोलिदिन्छ यार।
खोलिदिन्छ,
के हो, हामी तानातान गर्छौँ, व्यवसायमा फेल छौँ होइन। अब जस्तै कुनै पनि फिल्डमा काम गर्दै गर्दाखेरि या तपाईँ आज आफै युवा, अब नेपालमै बस भन्नको अवस्था चाहिँ म भन्छु कि कहिलेकाहीँ तिमीहरूलाई हामी यस्तो बनाउन सक्छौँ, बस अनि नजाऊ भन्छु होइन। कहिलेकाहीँ आफूलाई लाग्छ क्या आफ्नै सिक्योर छैन भाइ, तपाईँले अघि भने जस्तो होइन होइन,
छैन। भोलि हाम्रै विचार गर्नुपर्छ, हाम्रो बिजनेस चलेन भने त विचार गर्नु परेन
त्यही अवस्था छ, भात त खानु पऱ्यो है।
पऱ्यो।
अनि यत्रो गर्दाखेरि पनि हुँदैन। अनि कहिलेकाहीँ चाहिँ सोध्छु क्या, विदेशमा चाहिँ विदेश सुत्दैन रहेछ, रातै ड्युटी भन्छन्, दिउँसो ड्युटी भन्छन्, सिस्टमेटिक रहेछ। हामी अलिक अल्छी पनि भयो क्या हो,
तपाईँले भने जस्तो पक्कै पनि यो के हुन्छ भने कुनै पनि देशको कानुनले, कुनै पनि देशको नियमले अल्छी बनाउने कुरा अनि तपाईँको चाहिँ अथवा अलिक जाँगरिलो बनाउने कुरा त्यसले पनि असर गर्दो रहेछ।
रीतिरिवाजले पनि कति कुरा होइन।
हेर्न विदेशतिर के हुन्छ, गर्नै पर्छ, कि गर कि मर।
होइन भन्छन् क्या साथीहरूले, अब आफू त गएको छैन होइन, खै यस्तो निन्द्रा लागेको छ तर म चाहिँ ड्युटी गर्नै जानुपर्छ भन्छ।
हजुर, गर्नै पर्छ, नगर्ने हुँदैन।
अब यहाँ निन्द्रा लाग्यो भने के गर्छ, सुत्दिने हो क्या,
सुतिन्छौँ, यहाँ निन्द्रा लाग्यो भने बन्द गर्छौँ, घर गएर सुत्छौँ।
सुत्दिन्छ।
अलिकति तपाईँले भने जस्तो स्वाभाविक रूपमा हाम्रो प्रवृत्तिले गर्दाखेरि पनि यो समस्याहरू आएको हो।
दाइ म चाहिँ एउटा कुरो के भन्छु भने
तर पनि अलिकति एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, जस्तै कानुनले त्यहाँको नियमले अलिकति पेल्यो भने अलिकति स्ट्रिक्टनेस चाहिँ चाहिन्छ कि भन्ने चाहिँ यसमा चाहिँ मेरो अलिकति थोरै कुरा छ होइन।
कहिलेकाहीँ कुराहरू राख्दाखेरि भन्छु कि म, हामी धेरै फ्रिडम भयौँ क्या दाइ।
स्वतन्त्र भयो हो,
नेपालमा त दुःख गर्नै पर्दैन भात खानलाई।
पर्दैन।
यार विदेशमा पूर्व राष्ट्रपति भनेका छन् होइन, पूर्व चाहिँ के अरे सचिवहरू, अझै भनौँ स्टारहरू होइन, कलाकारहरू स्टेजमा सुतिरहेछन् के दाइ एक बेला कमाएर।
यस, हामी बाराक ओबामालाई हेरौँ, स्टारहरू यस
यहाँ त एक बेला कमाएर नेपाल 7 पुस्ता खाने कमाइन्छन् यहाँ।
कमाइदिन्छ यहाँनिर तपाईँको। त्यही हो, त्यही भएर जस्तै यो देश खास अलिकति जनताले दुःख पाउनुको कारण तपाईँले भने जस्तो एकजनाले कमाउँछन्, सात पुस्ताले खान्छन्,
विश्वको अर्थतन्त्र पुँजीवादी अर्थतन्त्र कस्तो भयो भने दाइ 1% जनताको हातमा विश्वको चाहिँ 60% बढी अर्थतन्त्र छ क्या।
छ
उनीहरूले सब चलाइराखन् क्या हामीलाई, म यो ल्याइरहेको छु तिमी यही किन, तिम्रो पैसा यहाँ ल्याऊ, दुःख गर, मै लिन्छु भन्छन्, यस्ता गर्छन् उता गर्छन् होइन।
चलाइरहेछन्,
यो अवस्थामा यो परिप्रेक्ष्यमा नेपालले पनि विश्वमा केही बेच्न सक्छ भन्ने खालको, अनि नेपाललाई चाहिँ एउटा डाइनामिक लिडर क्या आवश्यक छ कि जस्तो मलाई लाग्छ क्या।
सक्छ। जस्तै तपाईँले भने जस्तो हामीले चाहिँ अलिकति यो नेपाल साँच्चै भन्दाखेरि नेपाल चाहिँ विश्वको एकदम नेपालको जुन भूगोलको संरचना छ होइन, भौगोलिक बनावट छ, यहाँको चाहिँ जति पनि कृषि उत्पादन हुने उर्वर भूमिहरू छ, क्षमताहरू छ, त्यो सबै कुरालाई एउटा चाहिँ तपाईँले भने जस्तो राम्रो लिडर, एउटा लिडर आएर स्थायी रूपमा स्थायी सरकारले चाहिँ यो देश एउटा स्थायी सरकारले त्यहाँको नियम, त्यहाँको कानुन, जस्तै कृषि सम्बन्धी एउटा स्पष्ट धारणा ल्याओस्, पर्यटन सेक्टर सम्बन्धी एउटा स्पष्ट धारणा ल्याओस्, इभन हामी कन्सल्टेन्सी चलाउँछौँ, कन्सल्टेन्सी सम्बन्धी एउटा स्पष्ट व्यवसायको चाहिँ प्रकार हेरेर एउटा स्पष्ट धारणा ल्याएर, नीति ल्याएर, नियम ल्याएर बिचौलियाहरूको चाहिँ जति पनि व्यापक रूपमा चाहिँ आगमन भएको छ, यो सबै कुरालाई रोकेर हामीले यो देशमा केही गर्न सक्छौँ, यहाँका उत्पादन भएका वस्तुहरूलाई चाहिँ विदेशमा लगेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ चिनाउन सक्छौँ, एउटा राम्रो ब्रान्डिङ गर्न सक्छौँ भन्ने खालको तपाईँको त्यो खालको चाहिँ नीति नियम गभर्मेन्टले ल्याउँछ भने यहाँका कृषकहरूले कहिले पनि रुनु पर्दैन होला सायद होइन। तपाईँले हामीले भने जस्तो यहाँको चाहिँ भोलि एउटा हाम्रो माथि मानौ सिन्धुलीमा फलेको त्यो सुन्तला चाहिँ चाइनाको मान्छेले चाहिँ आहा कति रसिलो भनेर खान्छन् होला के।
हो
यो सबै कुराहरू भनेको तपाईँको जति पनि नियम छ, यो जति पनि सरकारको चाहिँ अब यो सबै कुरा अहिले बिग्रेको कारण नै बिचौलियाहरूको कारणले, एउटा स्पष्ट नीति नभएको कारणले तपाईँको कृषि मानौँ, जस्तै तपाईँको चाहिँ हामीले पर्यटनको क्षेत्र मानौँ, कला संस्कृति धर्मदेखि लिएर हरेक कुरा जति पनि छ, आज सबै कुराहरू नेपालमा चाहिँ एकदम खस्किँदो क्रममा र तल पर्दो क्रममा रहेको छ।
दाइ, डाइनामिक लिडरको कुरा पनि गऱ्यौँ हामीले होइन।
हजुर,
अनि युवा नेतृत्वको राजनीति पछाडिको जति वितृष्णा छ, नेता भन्दाखेरि पनि लाज हुन्छ क्या अहिले त होइन, कसैले मलाई के भन्छ कसैले के भन्छ, पार्टीको भन्नु भने झन् टेन्सन हुन्छ।
हो, हुन्छ हुन्छ।
तपाईँलाई कहिले राजनीति गर्नु मन लागेन?
मैले ठ्याक्कै चाहिँ भनिनँ त, कुनै एउटा पार्टीसँग, कुनै एउटा सिद्धान्तसँग आबद्ध होला, तर राजनीति खास वास्तवमा अलिकति पढाइ लेखाइतिर र
देश बनाउन सिधै आउँछ जस्तो लाग्दैन भने क्या?
सकिन्छ, नसकिने भन्ने होइन, तर अब हाम्रो चाहिँ जति पनि जनमानसहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग कस्तो रहन्छ भन्ने कुरा हो। अब यो देशको पोलिटिक्स, हामी हिजो चाहिँ यो देशमा राजावादी होइन, राजतन्त्र थियो, राजतन्त्र हट्यो, आन्दोलन भयो, त्यत्रो धेरै मान्छेहरू शहीद हुनुभयो, मान्छेहरू बित्नुभयो, धेरैजना चाहिँ आफ्नो ज्यान गुमाउनु भयो, यो देशमा गणतन्त्र आयो, गणतन्त्र आएर पनि खासै केही भएन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ यो देशमा चाहिँ केही गर्नुपर्छ कि राजनीति पनि गर्नुपर्छ कि भने जस्तो पनि आउँछ। भोलि समय र बेलाले माग गर्यो भने त्यो दिन पनि आउला चाहिँ भन्न सकिन्छ है।
दाइ यस्तो क्या, मलाई त के लाग्छ भने राजनीति सेवा हो होइन, सोर्स अफ इन्कम टक्क बनाउने, लगानी गर्ने, व्यवसाय चलाउने।
सेवा हो। हजुर,
अनि राजनीतिमा आयो भने चाहिँ आफू गल्ती नगर्ने कि गल्ती गरेर नछोड्ने क्या दाइ होइन। होला हामीभन्दा अरू कोही आउला। म चाहिँ के भन्छु भने कम्युनिस्ट शासन भएका मुलुकहरू पनि अब रिपब्लिक मोडलका जति राष्ट्रहरू छन्, विकसित राष्ट्रहरू पनि छन् होइन।
चाइनै भनौँ, चाइना होइन,
अब कम्युनिस्ट शासन भएको चाइना, रसिया होइन, उत्तर कोरिया पनि एक हिसाबले कहिलेकाहीँ राम्रो न्युज पनि आउँछन्, कहिले नराम्रो न्युज आउँछन्, थाहा छैन।
हजुर आउँछन्,
त्यसै गरी राजा भएका राष्ट्रहरू पनि कति चाहिँ समृद्धि नै छन्, नराम्रै छन्।
राम्रै छन्,
तर त्यहाँको कुरा के हो भन्दाखेरि त्यहाँ सिस्टम छ क्या, सबैले काम गर्छन् क्या, त्यहाँ गलत मान्छेहरू पनि छन् नि, विकृति त्यहाँ ठुलो देशहरूमा झन् धेरै छ नि होइन।
हो, छन्, छन्,
त्यस्तो प्रब्लम मेजर समस्या त नेपालमा छैन, हामी गर्ने भने सक्छौँ होला।
छैन, सक्छ।
नेपालमा कस्तो चाहिँ लिडर चाहिन्छ होला, कस्तो चाहिँ आयो भने हुन्छ होला भन्ने कहिलेकाहीँ तपाईँलाई थिङ्किङ आउँदैन?
मलाई वास्तवमा भन्दाखेरि हामीले यो देश राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गर्दै गर्दाखेरि धेरै मान्छेहरूलाई हिजो चाहिँ तपाईँको चाहिँ यो देश बनाउँछु भनेर, यो देशलाई म स्विजरल्यान्ड बनाउँछु, यो देशलाई म सिङ्गापुर बनाउँछु भन्ने जति पनि मान्छेहरू छन् सबैजनालाई हामीले जोख्यौँ पनि, हेऱ्यौँ पनि। र अब तपाईँले भने जस्तो एउटा युवा, एउटा इनर्जेटिक होइन, यो देशको चाहिँ कानुन, यो देशको नियम चाहिँ भोलि चाहिँ एउटा नेताको चाहिँ छोराले यो कानुन मिच्यो भने पनि म मेरो छोरालाई पनि कारवाही गर्न सक्छु है।
हो
भोलि मेरो छोराले चाहिँ गल्ती गर्यो भने मानौ जो एउटा मान्छे चाहिँ शासन सत्तामा बसेको छ, सत्तामा बसेर उहाँले काम गरिराख्नु भएको छ देश र जनताको लागि, इभन उहाँले भोलि मेरो छोराले चाहिँ गल्ती गर्यो भने म उसलाई पनि कारवाही गर्छु है, यो देशको नियमअनुसार भन्ने मान्छे आयो भने यो देश बन्छ।
यार, यहाँ त पुच्छर लाग्ने पनि बचाउँछन् क्या समस्या
हो, समस्या हो। मैले भने यो देशमा बिक्री हुने कारणै त्यही हो। एउटा चाहिँ तपाईँको उसको चाहिँ भोलि हिजो उसलाई चुनावमा एउटा सहयोग गर्ने मान्छेले गल्ती गर्यो भने त्यो मान्छेलाई जोगाउनु ऊ आफै लाग्छ। भनेको मतलब तपाईँको जति पनि संविधान बनायो हो, संविधान त छ नि देशमा, कानुन त छ नि, नियम त छ नि, छ नि त।
छ नि, विश्वको उत्कृष्ट समाधान भने भन्ने 2048 को छ नि यहाँ।
तपाईँको हिजो चाहिँ के अरे हाम्रो चाहिँ 1903देखि चाहिँ यो देशमा संविधान बनेको छ नि त, परिमार्जन हुँदै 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 आज आयो संविधान बनेको छ। तर हामीले त्यो जुन संविधानमा टेकेर, त्यो देशको नियमको कानुनमा टेकेर अलिकति राम्रोसँग म काम गर्छु, मेरो परिवार, मेरो घर, मेरो समाजभन्दा माथि अझै यो देश हो, यो देशलाई चाहिँ विकृतिबाट दलदलबाट पछाडि हटाउनुपर्छ, गलत गर्ने मान्छे सधैँ गलत हुन्छ, यसलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे, त्यस्तो खालको मान्छे नआएसम्म यो देश बन्दैन। र त्यसको लागि अलिकति युवा होइन, अलिकति पढेको बुझेको मान्छे चाहिँ यो देशमा आएको खण्डमा यो देश बन्छ। होइन भने हिजो राजतन्त्र हुँदा पनि यो देशमा जनताले केही पाएनन् र अहिले गणतन्त्र हुँदा यतिका वर्ष भयो अहिलेसम्म केही पाएका छैनन् र अबको 50 वर्षसम्म पनि जनताले केही पनि पाउँदैनन्। यो देश अब सोमालिया, कङ्गो बन्न मात्रै बाँकी छ।
दाइ हामी रीतिरिवाजले धनी होइन, अब बहुभाषिक बहुजातिक हामी बहुधार्मिक यसरी मिलेर बसेको हाम्रो समाज आफैमा एउटा नमुना छ क्या, फुलबारी छ होइन।
अनि बहुधार्मिक बहुसांस्कृतिक नमुना छ,
यसकै रीतिरिवाज र संस्कृतिलाई पनि विश्व बजारमा पुर्याउन सकियो भने व्यवहार गर्न सकिन्छ।
सकिन्छ
यहाँ फेरि उच्च क्षमता भएका वीर गोर्खाली भन्ने हाम्रो त सुरुबाटै छ नि त, हामी काम गर्न पनि सक्छौँ, स्ट्रङ छौँ, हाम्रो हावापानी त्यस्तो छ।
छ।
त्यही त सामान्य एउटा मलाई त कहिलेकाहीँ देशमा आउनलाई धेरै गाह्रो लाग्छ, गाह्रो हुन्छ जस्तो लाग्दैन क्या। तर विगतको दिनमा कति कुराहरू चाहिँ यसो विचार गर्ने हो भने त तपाईँले 10-11 वर्ष एसएलसी दिएर 12 वर्ष भन्नुभयो, जस्तो यो बिचमा 20 वर्षलाई हेरौँ क्या फर्केर, तपाईँ हामीले फोन देखाएको थिएन होइन, मोबाइल फोन थिएन, एउटा गाडी देखाएको थिएन कतिवटा ठाउँमा।
हो, दिएको थिएनौँ एउटा हो
काठमाडौँ तपाईँ बस्नु तपाईँले देख्नुभयो होला, मैले चाहिँ गाडी देखेको 64-65 सालमा मात्रै हो, त्यो पनि गाईघाटमा आएर देखेको बस। अब त्यो अवस्थाबाट यसो हेर्ने हो भने त 10-15 वर्षमा नेपाल धेरै विकास गरेको छ भन्ने लाग्छ कि मलाई। त्यतिखेर न बिजुलीहरूको कुरा थियो होइन, राजतन्त्र अन्त्य पछाडिको जुन गणतन्त्र स्थापना भयो त्यसलाई हेर्दाखेरि हामी वे अफ पोजिटिभ थिङ्किङलाई चाहिँ विचार गर्ने हो भने ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू हुँदै, राष्ट्रिय गौरवका आयोजनाहरू बन्दैछन् होइन, कति ब्रेक थ्रु भएको छन्, अब कति चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू बन्दैछन् होला, देश एउटा अवस्थामा पुग्यो होला, जनताका छोरै हुन्, कहिलेकाहीँ भ्रष्टाचार गरे होला, घुस गरे होला, त्यो पैसा पनि कुनै न कुनै मोडलबाट तपाईँको राज्यमा घुलमिल हुन्छ होला।
होला।
तर नेपाललाई किन यस्तो खालको चाहिँ अप्ठ्यारो परिरहेको छ क्या?
तपाईँले भने जस्तो जस्तै विकास भए नभएको होइन। हामी केटाकेटी हुँदाखेरि एउटा टिभी हेर्न पऱ्यो भने अरू 5-7वटा घरको मान्छे एक ठाउँमा गएर जम्मा हुनु पर्थ्यो, त्यो कन्डिसन थियो। तर एउटा कुरा हामीले के बुझ्न आवश्यक छ भने हिजोको समय र आजको समय एउटै छैन। हामी भनेको त विश्व बजारमा प्रतिस्पर्धा गर्ने हो नि त। हिजो हामीभन्दा पछाडिको राष्ट्रहरूले तपाईँको चाहिँ आज चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ डाँडा चढ्न पऱ्यो भने त्यहाँनिर चाहिँ उनीहरू केबल कारमा चढ्छन्, हरेक कुरा गर्छन्, जहाँ जाँदा पनि उनीहरूसँग ट्रेन छ, बुलेट ट्रेन छ, मेट्रो ट्रेन छ, हरेक कुरा छ नि होइन।
हो नि।
तर समय र परिवेश अनुसार जस्तो बाटो बन्ने कुरालाई विकासको रूपमा लिन सकिँदैन कि अहिलेको परिवेशमा। तर त्यो तपाईँको मानौ एउटा हामी चाहिँ अहिले हामी रोसी खोलामा चाहिँ बाढी आयो भने 4 दिन चाहिँ एउटा गाडी त्यहाँ फस्छ, अहिले पनि त्यो कन्डिसन छ भनेको। त्यो कारणले गर्दाखेरि हामी विकसित छौँ। हिजोको तुलनामा आज जनताले अलिकति सुख पाएका छन्, तर हामीले विदेशी बजारमा विदेशी अरू कन्ट्रीहरूसँग, अरू राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्यौँ त?
सकेन।
सकेनौँ नि त,
उनीहरू हामीभन्दा मल्टिपल अफ टाइम्स चाहिँ उनीहरू अगाडि बढिरहेछन् नि।
अगाडि बढ्यो नि त। तर हामीले यहाँ चाहिँ जस्तै हाम्रो टेक्नोलोजीको कुराहरू आउँछ, हाम्रो चाहिँ प्रविधिका कुराहरू आउँछन्।
एकदमै
वास्तवमा प्रविधिक रूपमा हेर्ने हो भने नेपाल धेरै पछाडि छ, धेरै पछाडि छौँ हामी, हरेक कुरामा परनिर्भर छौँ।
हामी परनिर्भर नि, 100% परनिर्भर।
हामीलाई एउटा नुन चाहियो भने हामीले विदेशबाट मगाउनुपर्छ, इभन चिनी चाहियो भने हामीले उताबाट मगाउनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटो बन्ने कुरालाई, मन्दिर बन्ने कुरालाई, तपाईँको एउटा स्कुल बन्ने कुरालाई, कलेज बन्ने कुरालाई विकासको रूपमा चाहिँ मान्न सकिँदैन। यो आवश्यकता हो।
त्यो आधारभूत आवश्यकताको कुराहरू आफै हुँदै जाने कुराहरू भयो।
यस, त्यो आधारभूत आवश्यकताको कुरा हो, आधारभूत आवश्यकताको कुरा हो। तर त्यो आधारभूत आवश्यकताको पनि लेभल हुन्छ। तर नेपालले चाहिँ भर्खर पहिलो चरण पनि राम्रोसँग पुरा नगरेको अवस्था भएको कारणले यस विकासशील राष्ट्र हो, तर विकसित बन्न सकेन।
विकासशील राष्ट्र भयो। दाइ, अब हामीले एक लेभलको डिस्कसन गरिरहेछौँ होइन, यसले कोही नीति निर्माण तहमा पुग्यो भने या पुग्ने मान्छेहरूले हेऱ्यो भने अब हामीले यस्तो कुराहरू गरिरहँदा, युवाहरूको जनबोलीको कुराहरू गरिरहँदा होइन, धर्मनिरपेक्षता सङ्घीयता सहितको हाम्रो चाहिँ एउटा ब्युटिफुल नेपालको लागि एउटा संविधान पनि पाइराखेको बेलामा अब चाहिँ तपाईँ एउटा युवा पनि क्या, जस्तो युवालाई के भन्न चाहनुहुन्छ, जस्तो यस्तो खालको गर है भन्दा हामी त 20-50 जनालाई लिडर गर्नको लागि ल अहिले हामी तयार हो क्या काम गर्न, कोही नेपालमा आउँछ भने तपाईँ तयार हो, म तयार हो, अर्को तयार हुँदैछ, हाम्रो एउटा टिम फर्मेसन पनि हुँदैछ। तर नेपालीहरू हामी नेपालमा आएर चाहिँ काम किन गर्दैनौँ भन्ने कुरा पनि मेजर कुरा हुन्छ होइन। अब हामी यो तरिकाले जाँदै गर्दा तपाईँलाई यस्तो चाहिँ हुन्छ परिकल्पना, जस्तो कसैले, मलाई त अहिले त के लाग्छ भने नेताहरूले पनि म आज कुर्सी खान्छु 6 महिना पछाडि के हुन्छ भन्ने मात्रै परिकल्पना गर्छ क्या, देश कस्तो बनाउँछु भन्ने परिकल्पना गर्दैन।
यस, गर्दैन।
तपाईँले चाहिँ जस्तो म यहीँ नेपालमै रहेर व्यवसाय गरेर एउटा जिन्दगीको यस्तो खालको परिकल्पना चाहिँ गर्छु है म रविन भाइ भन्दाखेरि तपाईँ कस्तो खालको गर्नुहुन्छ?
हो, मेरो विचारमा तपाईँले भनेको जस्तो एउटा हामीले जति पनि नीति निर्माण गर्ने तहमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि मानिसहरू हुनुहुन्छ, हाम्रा नेताहरू हुनुहुन्छ, हाम्रा चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी ज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो एउटा रिक्वेस्ट के हो भने हामी युवाहरू भनेको अझै पनि केही युवाहरू हामी यस्ता छौँ, यो देशमा बसेर केही गर्नुपर्छ, यो देशलाई अलिकति माथि उठाउनुपर्छ, नेपाल राष्ट्रलाई विश्व जगतमा चिनाउनुपर्छ। हामी चाहिँ के कारणले मात्र चिन्ने भयो भने हाम्रो झन्डा चाहिँ त्रिभुज आकारको छ है, एउटा त्यो कारणले चिन्ने भयो क्या।
गौतम बुद्धको कुरा हामी गर्छौँ, सगरमाथा भन्छौँ,
यस, गौतम बुद्धको देशको भन्ने कुरा छौँ, सगरमाथाको कुरा छ, त्यो त हामीलाई प्रकृतिले दिएको कुरा हो, त्यो हाम्रो सम्पत्ति हो, त्यो हामीसँग सधैँ छ क्या।
संरक्षण गर्नु त्यसलाई, अरू कुरामा किन धेरै टेन्सन लाने?
यस, तर यो देश नेपाल आर्थिक हिसाबमा, जिडिपीको हिसाबमा यहाँका जनताहरूको चाहिँ ग्रस डोमेस्टिक कुराहरू जति पनि आएका कुराहरू छन्, प्रति व्यक्ति आएका कुराहरू छन्, ती कुराहरू बढी छ। नेपालमा शिक्षाको साक्षरता चाहिँ एकदम धेरै छ। त्यो कुरामा चाहिँ हामी कहिले पनि अगाडि बढ्न नसक्ने भयौँ।
दाइ लोनै 27 खर्ब रहेछ क्या,
27 खर्ब छ, हो,
एउटा पर व्यक्तिको चाहिँ अहिले 95-96 हजार ऋणको भार चाहिँ बच्चालाई पर्छ क्या एउटा।
पर्छ, हो।
अब नेपाल कसरी उक्सिन्छ, ऋण कसरी तिर्ने, प्रोडक्सन खोइ
यस, खै त्यो भएको कारणले गर्दाखेरि मैले भन्ने कुरा जति पनि व्यक्तिहरूले नीति बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ, कम्तीमा पनि नेपाली बजारमा चाहिँ एउटा चाहिँ लगानीको वातावरण सिर्जना गर्ने खालको चाहिँ तपाईँहरूले नीति बनाउनुहोस्, नियम बनाउनुहोस्।
कम्तीमा
जस्तै अघि रबिनले भने जस्तो चाहिँ त्यो जुन ब्याङ्कले लोन दिने कुरा छ, सर्टिफिकेट राखेर धितो राखेर त्यो बोलेका कुराहरू पुरा गर्नुहोस् होइन। एउटा लगानीको वातावरण राम्रोसँग गरौँ, कानुन बनाउनुहोस्, नियम बनाउनुहोस्, नीति बनाउनुहोस्। यहाँका चाहिँ किसानले चाहिँ उत्पादन गरेका चाहिँ सामानहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लाने वातावरण बनोस्।
खेर नजाउन्, खेर नजाउन् होइन
त्यो वातावरण भन्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जति पनि बिचौलियाहरू छन् उनीहरू सबैलाई परास्त गरेर चाहिँ एउटा किसानले चाहिँ ढुक्क भएर एउटा किसानले कम्तीमा पनि तपाईँको चाहिँ एउटा चाहिँ धानको चाहिँ धान रोप्दै गर्दाखेरि यो धान चाहिँ मेरो चाहिँ ऊ त्यो देशमा गएर म बेच्छु है भन्ने खालको चाहिँ एउटा यस कल्पना गर्न सक्ने खालको नीति नियम बनाएर यो राज्यलाई, यो देशलाई विकसित बनाउने सबैभन्दा महत्त्वपूर्ण आधार कृषि, व्यापार, व्यवसाय, यी सबै कुराहरू हुन्।
भन्ने खालको उसले कल्पना गर्न सकोस् क्या व्यवसाय।
त्यसैले एउटा चाहिँ सकारात्मक वातावरण सिर्जना हुने खालको नीति नियम बनाउन आग्रह गर्दछु। र जति पनि म यो देशमा केही गर्छु, म व्यापार गर्छु, म व्यवसाय गर्छु भनेर लाग्नुभएका युवा साथीहरू हुनुहुन्छ, सबैजनालाई आज यो भूगोल पार्कको चाहिँ यो जुन स्टेसन छ यहाँबाट एउटा कुरा के भन्न चाहन्छु भने नआत्तिनुहोस्, हार नमान्नुहोस्।
हो,
जीवनमा सबैभन्दा ठुलो कुरा भनेको लगनशीलता हो, इमान्दारिता हो।
लगनशीलता हो,
हामी पक्कै पनि इमान्दार हुनुपर्छ। हामीले यो कपमा राखेको चिया चाहिँ खाँदाखेरि अलिकति इमान्दार भएर यसलाई समाउनु त यहाँबाट हो नि त, तर यहाँबाट समाएर खायो भने यो हात पोल्छ कि, यस फुट्छ।
हात पोल्छ झऱ्यो भने फुट्छ होइन, इमर्जेन्सी भयो।
यहीँबाट समातेर खाउँ, इमान्दारितापूर्वक काम गरौँ, लगनशील भएर काम गरौँ, पक्कै पनि यो देशमा केही होला भन्ने आशले काम गरौँ। भोलिको दिन भविष्यको दिन कसैले पनि देखेको छैनन्, भोलि त्यो खालको मेन्टालिटी पनि दिमागमा अलिकति बनाइराखौँ।
भएन भने हामी बनाउन जानुपर्छ भन्ने पनि लिनु पऱ्यो होइन।
तर पक्कै पनि अहिलेसम्मको परिस्थितिमा अहिलेसम्मको अवस्थामा पनि त्यति धेरै कुराहरू बिग्रेको छैन। हामीले चाहेभन्दा बढी त बिग्रिएको छ, तर त्यसलाई सुधार्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
दाइ यस्तो भयो क्या, जस्तो देश विदेशको कुरा, राजनीतिको कुरा, हाम्रो काम गर्ने कुरा, जीवनशैलीको कुरा हामीले समग्र समेटेर धेरै कुरा गऱ्यौँ होइन। तर धेरै मान्छेहरू चाहिँ के भयो भन्दाखेरि फ्रस्ट्रेसन जुन तपाईँले अघि भन्नुभयो नि, प्रोडक्सनमा पनि छैन, सर्भिसमा पनि छैन, सेल्समा पनि छैन, मार्केटिङमा पनि छैन, हामी फ्रस्ट्रेट छौँ।
तपाईँको जस्तै बजारमा के छ भने नि, तपाईँले एउटा सामान्य अहिले मानौँ एउटा सामान्य के एउटा चाहिँ नर्मल खालको एउटा चाहिँ अहिले जस्तै एउटा चिया पसल खोल्नुभयो मानौँ, आज मार्केटमा अहिले के चलिरहेको छ भने चियावाला चलिरहेको छ क्या, त्यो चिया पसल चाहिँ चले छैन मानौँ।
ओहो दाइ, हजाम जस्तो कस्तो भने हामीले नदेखेको ठाउँ चाहिँ त्यो हजामवाला भयो होइन, सानो क्या।
हजुर हो
अनि चाहिँ त्यो अब अहिले त राइड सेयरिङको कुराहरू पनि आयो, धेरै मान्छे तपाईँले अघि भने जस्तो पनि सहर केन्द्रित भयो होइन। गाउँको कुरा हामी छोडिदिउँ, सहरमा आएर ल आज त एक दिनभरि भारी बोक्छु म, 15 दिन खान पुग्छ भन्ने भयो। म त के भन्छु, नेपाल सस्तो भयो, नेपालका प्रोडक्टहरू हामीले धेरै सस्तो बेच्यौँ, इन्डियाकालाई झ्याम झ्याम 200% ट्याक्स हानिदिउँ न, प्रोडक्सनदेखि लिएर एभ्रिथिङ नेपालमा सामान फलिहाल्छ क्या दाइ।
सस्तो हानिदियो फल्छ। त्यो चाहिँ तपाईँको हामीले भने जस्तो चाहिँ कस्तो हो भने हामीले नर्मल्ली एउटा जुन नेपालको चाहिँ जुन एउटा चाहिँ आयात छ यसलाई रोकेर अलिकति हो छ, यसलाई चाहिँ रोकेर तपाईँले भने जस्तो अलिकति ट्याक्स बढाउँ, अलिकति चाहिँ बढाउँ।
परनिर्भरताको हामी सिकारै बनाएको छौँ नि।
जस्तै अहिले मैले एउटा इक्जाम्पल दिएँ, एउटा बिचरा व्यापारीले एउटा किसानले चाहिँ कालीमाटीमा बसेर 10 रुपियाँ किलोमा त्यसले त्यो बोडी हानिरहेको छ, बोडी उसले बेच्दा पनि त्यहाँ मान्छेले किने आएनन् क्या
ए झ्याम्की झ्याम हाने बोडी सब फ्याँकिरहेको थियो यार। त्यति कुरा छोडिदिनु, त्यो टमाटर चाहिँ गाडी गाडी ल्याएको हुन्छ होइन, उनीहरू 10 रुपियाँ बिक्रीमा फ्याँकिदिरहेको छ यार।
छ त। यस तपाईँको चाहिँ गाईका चाहिँ दुधहरू बाटोमा बगाउँछन्, हेर्नुहोस् त।
तर दाइ यार त्यो बोडी भयो, हामी यही त्यो बोर्ड के अरे हाम्रो चाहिँ मार्केट नभएर क्या, अनि त्यो टमाटरहरू प्युरीहरू बनाउनु हुन्छ होइन, जे पनि फालिने कुरालाई प्याकिङ गर्न मिल्छ क्या खास,
यस हो, नेपाल वास्तवमा त्यही टमाटर चाहिँ विदेशबाट ल्याएर हामीले प्युरी बनाएर बोतलमा हालेर बेचिरहेको छौँ क्या।
प्याकिङ गरेर होइन,
तर हामीले नेपालमा फलेको गोलभेडालाई चाहिँ त्यो प्युरी बनाउन सकेका छैनौँ, कार्टुनमा हालेर कालीमाटीमा ल्याउँछन्।
कार्टुनमा हालेर
अब त्यो कालीमाटीमा ल्याएपछि आज बिहान बिक्री भयो भने भयो, नत्र भोलि बिहानसम्म त्यो बिग्रिसक्छ। हेर्नुहोस्, हो भनेको व्यापक रूपमा चाहिँ बिचौलिया भएको कारणले गर्दाखेरि र बजारमा चाहिँ कृषकहरू चाहिँ डाइरेक्ट ग्राहक समक्ष चाहिँ अलिकति पुग्न नसकेको यस हो नभएको कारणले गर्दाखेरि B2C को अप्सन नभएको कारणले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू आएका छन् होइन।
गाह्रो गाह्रो गाह्रो। B2C वाला अप्सन नभएको भएर च्यानल धेरै लामो भयो क्या।
हरेक क्षेत्रमा क्या, अहिले हामी कृषिमा मात्रै हामी अलिअलि कुरा गऱ्यौँ, तपाईँको पर्यटनमा पनि त्यही हो होइन। एउटा टुरिस्ट चाहिँ तपाईँको आउँछ काठमाडौँमा, मानव उसले अब एउटा राम्रो होटेलको ऊ खोजीमा छ, ठमेलमा बस्छ भने ऊ त्यो होटेलले 5000मा राखेको छ भने यसले 4000मा राख्छ क्या।
त्यसले 50वटा हेर्छ अनि उनीहरू फर्नेरहरूलाई चाहिँ के हुन्छ भने उनीहरू हिँड्नुमा माहिर हुन्छन्, थाहा हुन्छ, उनीहरूले त्यही अनुसार गर्छन्, हामी जस्तो फस्दैनन् होइन है।
यस माहिर हुन्छन्। हो
त्यही त देश र राजनीतिका कुरा पनि हामीले गऱ्यौँ, तपाईँको व्यावसायिक करियर अनि तपाईँको पारिवारिक विषयवस्तुहरूसँग पनि हामी रहेर कुराकानी गऱ्यौँ। अब आजको श्रृङ्खलाको लगभग अन्तिम अन्तिममा आएको छौँ होइन।
हजुर,
तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हो अब यस्तो गर्नुपर्छ या यही कुरा चाहिँ छुटेको छ जस्तो केही लागेको छ भने भनिदिनु होला।
मैले अब विशेष गरेर तपाईँले यो हामी चाहिँ अहिले यो युवासँग केन्द्रित होइन, युवा व्यवसायसँग केन्द्रित कार्यक्रम भएको कारणले गर्दाखेरि एउटा सबैभन्दा ठुलो कुरा भने जीवनमा हार नखाने होइन, हामी इमान्दारितापूर्वक काम गर्ने, लगनशील भएर काम गर्ने। अहिले हामी यो देशको जति पनि यो हाम्रो चाहिँ गभर्मेन्टको रुल्सहरू छ, गभर्मेन्टको नियमहरू छ होइन, यो कुराहरूले व्यावसायिक क्षेत्रमा लगानी गर्नको लागि एकदमै व्यापक समस्या छ। जस्तै व्यवसाय दर्ताका कुराहरू भए, करका कुराहरू भए, भ्याटका कुराहरू भए, यी सबै कुराहरू
भ्याट हानेर तपाईँको कम्पनीलाई जरिमाना यति तोकिदिन्छ, तर भ्याट अब यसरी लाग्दैछ तिमीलाई भने कहिले भन्दैन।
कहिले पनि भन्दैन होइन, यस्ता समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि मैले अन्तिममा यो कार्यक्रम मार्फत चाहिँ एउटा कुरा तपाईँले हामीले अघि कुरा गरे जस्तो नीति नियम बनाउँदाखेरि स्पष्ट धारणासहित बनाइदिनुपर्छ। व्यवसायहरूले यो देशमा काम गर्न पाउने वातावरण सिर्जना हुनपर्छ होइन। हरेक किसिमका समस्याहरू छन्, प्रतिस्पर्धात्मक बजार छ, प्रतिस्पर्धा गर्दै गर्दाखेरि बजारमा जति पनि गलत किसिमका जुन एउटा भ्रामक समाचारहरू आउँछन्, जस्तै जुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ एउटा भ्रामक खालका चाहिँ गलत क्रियाकलापहरू हुन्छन् होइन, प्रतिस्पर्धा छ भन्दैमा सबै कुरा चाहिँ अलिकति गलत तरिकाले भइरहेका छन्। यी सबै कुराहरूलाई रोकेर नियमन गर्ने संस्थाहरूले राम्रोसँग गरिदिएर यो देशलाई एउटा चाहिँ राम्रो विश्वको चाहिँ एउटा विकसित राष्ट्रको रूपमा निर्माण गर्न चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
जाँदा जाँदै अघि त्रिमूर्तिको कुरा थोरै गर्नुभयो होइन, कहाँ कहाँका मान्छेहरू चाहिँ तपाईँहरूकोमा आउन सक्छन् र सेवा लिन सक्छन् त?
हामीले विशेष गरेर क्षेत्रगत हिसाबले, भौगोलिक हिसाबले कुरा गर्दै गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनताहरूलाई यदि उहाँहरूलाई एब्रोड स्टडी सम्बन्धी विश्वका विभिन्न देशहरूमा उहाँहरू चाहिँ जान चाहनुहुन्छ, एउटा राम्रो शैक्षिक परामर्शको खाँचो छ र एउटा जेन्युन काउन्सिलिङ गरेर
पश्चिम महाकालीसम्म। उसको करियर बिल्डअपको कुरा भयो, त्यो काउन्सिलिङको मात्रै कुरो भएन, जस्तो उसले के गर्ने भन्ने कुराको डिसिजन लिन सकिरहेको हुँदैन क्या, त्यो 11-12 वर्षको बच्चा भयो होइन।
हो त्यो खालको वातावरण हामी त्रिमूर्ति कन्सल्टेन्सीमा सिर्जना गरिदिन्छौँ र उहाँको अभिभावकसहित राखेर, उहाँहरूको चाहिँ प्यारेन्ट्ससहित राखेर हामी कुरा गर्छौँ। त्यो कारणले गर्दाखेरि
भोलि केही समस्या पऱ्यो भने चाहिँ कलेजहरूसँगदेखि लिएर जुन कुराहरूलाई तपाईँहरूले फेसिलिटेट गर्नुहुन्छ होइन।
यस कलेजहरूसँग, युनिभर्सिटीहरूसँग फेसिलिट गर्ने कुराहरू भयो, बच्चाहरूलाई भोलि त्यहाँ बस्न खान समस्या पर्ने कुराहरू भयो, त्यो सबै कुराहरूमा हामीले हाम्रो ठाउँबाट, हाम्रो अर्गनाइजेसनबाट मिलेसम्म भ्याएसम्म गर्ने सहयोगहरू सबै रहन्छ।
दाइ अन्तिमसम्म आइयो, तपाईँको यो व्यस्त बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यो सँगसँगै रिलेटेड कुराहरू चाहिँ हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ।
हजुर,
आजको अन्तिमसम्म आइपुगेको छौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भूगोल पार्क जुन यो मिडिया हाउस छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर मेरो आफ्नो केही भनाइहरू, मेरो आफ्नो विचारहरू, हामी युवाहरूको व्यवसायको व्यापारको कुराहरू गर्ने मौका दिनुभयो। विशेष गरी सम्पूर्ण टिमलाई र रविन सर, रविन त मेरो भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हस्।